नमस्कार, 100% समाचारमा स्वागत छ। म अनिस्मा बस्नेत। सुरु गरौं 100% समाचार। नेकपा एकीकृत समाजवादी पार्टीद्वारा एमसीसी सम्झौता विरुद्ध खबरदारी सभा। संसद नचलेको अवस्थामा एमसीसी सम्झौता छापामार शैलीमा आएको नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालको आरोप। एमसीसी सम्झौतालाई संसदबाट फेल गराउने पहिलो प्राथमिकता राखेर नेकपा एमालेसँग सहकार्यको विषयमा आफूहरू खुल्ला रहेको माओवादी केन्द्रका उपाध्यक्ष नारायण काजी श्रेष्ठको भनाई। गठबन्धनको पहिलो प्राथमिकता एमसीसी नभएकाले गठबन्धन टिकाउने प्रयास गरिए पनि सार्वभौमिकतामा सम्झौता नगर्ने नेकपा एकीकृत समाजवादीका उपमहासचिव डाक्टर विजय कुमार पौडेलको जोड। प्रसारण लाइन निर्माणमा दोब्बर बढी बजेट राखेर निर्माणको योजना गरिएको एमसीसी सम्झौतामा विकास विज्ञ डाक्टर सूर्यराज आचार्यको शङ्का व्यक्त। एमसीसी पास गर्ने नाममा एमाले अध्यक्ष केपी शर्मा ओलीसँग अनैतिक सम्झौता नगर्न नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालद्वारा प्रधानमन्त्री शेरबहादुर देउवाको ध्यानाकर्षण। एमसीसी सहयोग चाहिए सभामुख अग्निप्रसाद सापकोटा र कारवाही गरिएका 14 जना सांसदहरूलाई बर्खास्त गर्नुपर्ने एमालेको शर्त। एमाले एमसीसीको बारेमा स्पष्ट धारणा नराखेर अहिलेसम्म न पोथी न भालेको चाल देखाइरहेको अध्यक्ष नेपालको टिप्पणी। प्रधानमन्त्री देउवालाई हतारमा निर्णय नलिन र एमसीसीका केही प्रावधानहरू नसच्याएसम्म आफूहरू विपक्षमा रहने नेपालको प्रश्नोक्ति। सरकार एमसीसी पास गर्ने पक्षमा भए देश दुर्घटनातिर जाने नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालको चेतावनी। नेकपा एमालेसँग सहमति गरेर एमसीसी पास गरेपछि मुलुकमा शान्ति कायम हुन्छ भन्ने सपना देख्नु कंग्रेसको दिवा सपना मात्र भएको खनालको जिकिर। संसदमा अमेरिकी सहयोग परियोजना एमसीसी टेबल भएदेखि संसद बैठक स्थगित हुँदै। सडक र सदनमा चर्को विरोध भएपछि शुक्रबारको बैठक पनि तयारी नपुगेको भन्दै गरियो स्थगित। एमसीसी पारित गर्ने सम्बन्धमा उत्पन्न गतिरोध स्वाभाविक भएको नेपाली कंग्रेसमा नेता डाक्टर शशाङ्क कोइरालाको दावी। एमसीसी देशका लागि गम्भीर विषय भएकाले पारित गर्ने विषयमा सडक र सदनमा देखिएको गतिरोध स्वाभाविक भएको नेता कोइरालाको भनाई। एमसीसी सदनबाट पारित हुने बताउँदै सत्ता गठबन्धन भत्किएमा नयाँ समीकरण बन्ने पनि दावी। एमसीसी पारित गर्न सामान्य मत भए पुग्ने भन्दै तत्काल चुनावको सम्भावना नरहेको नेता कोइरालाको स्पष्टोक्ति। दलहरूबीच अवरुद्ध संसद सुचारू गर्ने एमसीसी पारित गर्ने सम्बन्धमा छलफल र बहस भइरहेको भए पनि ठोस परिमाणमा नपुगिसकेको नेता प्रदीप गेवालीको भनाई। यथास्थितिमा एमसीसीलाई अनुमोदन गर्न नसकिने नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको भनाई। एमसीसी सम्झौताका कतिपय प्रावधानहरू आपत्तिजनक रहेको भन्दै आफूहरूले ती प्रावधानहरूलाई सच्याउनका लागि बारम्बार दबाब दिइरहेको जानकारी। एमसीसी अनुमोदनका लागि अमेरिकाबाट धम्कीपूर्ण अभिव्यक्ति आउनुले पनि यसप्रति अझ बढी आशंका बढाएको नेपालको तर्क। नेपाललाई कुनै पनि सैन्य गठबन्धन र सुरक्षा रणनीतिको अङ्गको रूपमा समावेश गर्न नदिने अध्यक्ष नेपालको दावी। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालबीच भेटवार्ता। अध्यक्ष नेपाल आफ्नो पार्टीका मन्त्रीहरू तथा उपलब्ध सांसदहरूसँग छलफल गरिरहेका बेला अध्यक्ष दाहालको बैठकमा प्रवेश। भेटवार्ताको क्रममा वर्तमान राजनीतिक अन्यलताको समाधान गर्ने विषयमा छलफल भएको एकीकृत समाजवादीका सचेतक जीवनराम श्रेष्ठको भनाई। प्रमुख प्रतिपक्षी एमाले देशलाई राजनीतिक अस्थिरतामा लैजाने षड्यन्त्र गरिरहेकाले अझै पनि त्यसका विरुद्धमा गठबन्धन आवश्यक रहेको प्रमुख सचेतक श्रेष्ठको दावी। पशुपतिनाथ मन्दिर परिसरमा शिवरात्रिको चहल पहल बढ्यो। हिन्दू धर्मावलम्बीहरूको मुख्य पर्व मध्येको शिवरात्रि यस वर्ष मंगलबार 17 गतेको दिनमा। हिन्दूहरूका आराध्य देव पशुपतिनाथमा शिवरात्रिका दिन विशेष पूजा र भक्तिका लागि देशका विभिन्न भागका साथै भारतबाट समेत साधु सन्तहरू आउँदै। शिवरात्रिकै अवसरमा पशुपतिनाथ क्षेत्रमा विशेष मेला लाग्ने प्रचलन। फागुन कृष्ण चतुर्दशीका दिन मनाइने पर्वमा शिवालयहरूमा भक्तजनको लाग्ने गर्दछ भिड। महाशिवरात्रि 2078लाई भव्य र सभ्य रूपमा मनाउन पशुपति विकास कोषद्वारा व्यवस्थापन गर्नको निम्ति 10वटा उपसमिति गठन।
यस पर्वलाई प्रभावकारी बनाउने उद्देश्यका साथ 15 गते बिहान 7:30 बजे ब्यान्ड बाजासहित मन्दिरको पश्चिमी ढोकाबाट शोभायात्रा गरिने। तयारी नपुगेको भन्दै शुक्रबारको प्रतिनिधि सभा बैठक पुनः स्थगित। बैठकमा अमेरिकी सहयोग परियोजना एमसीसी माथि सैद्धान्तिक छलफल गर्ने सम्भावित कार्यसूची भए पनि स्थगित। यसअघि बिहिबारको बैठक पनि सूचना टाँसेर गरिएको थियो स्थगित। सत्तारूढ नेकपा माओवादी केन्द्र र एकीकृत समाजवादीका भातृ संगठन राप्रपा लगायतका अन्य दलहरू एमसीसी विरुद्धमा आन्दोलित। दिनहुँको प्रदर्शनलाई मध्यनजर गर्दै सरकारद्वारा बानेश्वर क्षेत्रमा सुरक्षा व्यवस्था थप मजबुत। नेकपा एमालेद्वारा स्थानीय तह निर्वाचन प्रयोजनका लागि निर्वाचन आयोगमा दल दर्ता। निर्वाचन आयोगले जारी गरेको सूचना अनुसार निर्वाचन आयोगमा पुगेर स्थानीय तह निर्वाचन प्रयोजनका लागि दल दर्ता गरिएको एमाले महासचिव शङ्कर पोखरेलको भनाई। निर्वाचन प्रयोजनका लागि हालसम्म 40वटा दलले दल दर्ता गराएको निर्वाचन आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलको भनाई। हाल निर्वाचन आयोगमा 109वटा दल दर्ता भएको र यही फागुन 15 गते भित्र आयोगमा दर्ता भएको दलहरूले स्थानीय तह निर्वाचन प्रयोजनका लागि दल दर्ता गरिसक्नुपर्ने। आयोगले स्थानीय तह निर्वाचनको कामलाई तीव्रताका साथ अघि बढाएको प्रवक्ता शर्माको भनाई। नेकपा माओवादी केन्द्रद्वारा 5 दलीय गठबन्धन जोगाउन अन्तिम कोसिस गर्ने निर्णय। माओवादीको पूर्व स्थायी कमिटी सदस्यहरूको शुक्रबार बसेको बैठकले अमेरिकी सहयोग परियोजना एमसीसी बारे पार्टीको पूर्व सैद्धान्तिक धारणामा रहेर गठबन्धन जोगाउने तर्फ लाग्ने। यथास्थितिमा एमसीसी पारित गर्न नसकिने माओवादी केन्द्रको अडान कायमै। गठबन्धन जुन उद्देश्यले बनेको हो त्यो परिपूर्ति भइ नसकेको माओवादीको ठहर। अहिले सरकारबाट बाहिरिने वा बस्ने भन्ने बारे कुनै छलफल नभएको माओवादी केन्द्रको भनाई। पछिल्लो 24 घण्टामा देशभर 275 जनामा कोरोना संक्रमण पुष्टि। 8628वटा नमुना परीक्षण गरिएकोमा 275 जनामा संक्रमण देखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयद्वारा जानकारी। अर्थतन्त्रमा देखिएका विविध खाले चुनौतीप्रति अर्थशास्त्री, प्राध्यापक र पूर्व प्रशासकहरूद्वारा चासो र चिन्ता व्यक्त। अर्थतन्त्रको बागडोर सम्हालिरहेका अर्थमन्त्री भने रोम जलिरहेछ, निगुरो बाँसुरी बजाइरहेछ भने चाहिँ अर्थतन्त्रका समस्याप्रति बेखबर बन्दै। मुलुकको अर्थतन्त्रको अहिलेको अवस्थालाई हेर्दा सन्तोष गर्ने कुनै आधार भएन। यही अवस्था लम्बिए देशमा श्रीलङ्काको जस्तो सङ्कटकालीन अवस्था आउन सक्ने भन्दै विज्ञहरूको चेतावनी। मुलुकको अर्थतन्त्रलाई नजिकबाट निहालिरहेका प्राज्ञिक वर्ग र विश्लेषकहरूद्वारा देशको वर्तमान आर्थिक सूचकहरूको आधारमा सतर्क हुनुपर्ने सुझाव। अर्थमन्त्री जनार्दन शर्मा भने बारम्बार आफ्ना भाषणहरूमा अर्थतन्त्र सबल ठिकठाक भएको र आफ्ना विरोधीहरूले अफवाह फैलाउन खोजिएको जस्ता दिँदैछन् प्रतिक्रिया। अर्थतन्त्रबारे चिन्तित प्राध्यापक विज्ञहरू छलफल बहस चलाउँदै सङ्कट उन्मुख अर्थतन्त्र कसरी जोगाउने भन्ने तर्फ। अमेरिकी सहयोग परियोजना एमसीसी सम्झौता खारेजी माग गर्दै शुक्रबार पनि सडकमा विरोध प्रदर्शन। सरकारले गत आइतबार संसदमा पेश गरेको एमसीसी सम्झौताको विरोधमा शुक्रबार काठमाडौँमा विभिन्न राजनीतिक दलका भातृ संगठनहरूको विरोध प्रदर्शन। एमसीसीको विरोधमा सत्ता गठबन्धन दल नेकपा माओवादी केन्द्र र एकीकृत समाजवादीका भातृ संगठन सहित विभिन्न राजनीतिक दलहरू विगत केही सातादेखि आन्दोलित। शुक्रबार पनि माओवादी केन्द्रका जनवर्गीय संगठन नेपाल राष्ट्रवादी केन्द्र र नेपाल मजदुर किसान पार्टीद्वारा प्रदर्शन। काठमाडौँको मिन भवन अगाडि आयोजित विरोध सभामा नेमकिपाका नेताहरूद्वारा एमसीसी सम्झौता संसदमा लगेर अघि बढाउनु राष्ट्रघात भएको आरोप। केही दिन यता निरन्तर रूपमा एमसीसीको विरुद्धमा भइरहेका प्रदर्शन हिंसात्मक बन्दै गएपछि संघीय संसद भवन छेउछाउको सुरक्षा व्यवस्थामा कडाई। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा बिना पासपोर्ट र भिजा अनाधिकृत व्यक्ति विमानमा पुगेको घटनामा छानबिन गर्न समिति गठन। गृह मन्त्रालयद्वारा अध्यागमन विभागका महानिर्देशकको संयोजकत्वमा 9 सदस्यीय समिति गठन। समितिलाई प्रतिवेदन बुझाउन 7 दिनको समय दिइयो। फागुन 9 गते कतार उड्न लागेको नेपाल एयरलाइन्सको विमानमा एक व्यक्ति बिना कागजात प्रवेश गरे। मुलुकको संवेदनशील क्षेत्रमा अनाधिकृत व्यक्ति पुगेको भन्दै विमानस्थल संयन्त्रको आलोचना। विश्व ब्याङ्कसँग 2 अर्ब 14 करोड रुपैयाँ बराबरको सहुलियतपूर्ण ऋण लिने नेपाल सरकारको सम्झौता।
नेपालले 5 वर्षमाथिका सबै नेपालीलाई कोभिड-19 विरुद्धको खोप व्यवस्थापन गर्न खोप खरिदमा खर्च गर्ने। विश्व ब्याङ्कले दिन लागेको थप ऋण सहायताबाट नेपालको ठूलो जनसङ्ख्यालाई खोप व्यवस्थापन गर्न पुग्ने जर्भोसको विश्वास। थप सहुलियतपूर्ण ऋण सहायताले कोभिड महामारीले निम्त्याएको खतराको पहिचान, रोकथाम तथा प्रतिकार्यका साथै नेपालको जनस्वास्थ्य पूर्व तयारी सम्बन्धी प्रणालीको सुदृढीकरण गर्ने साझा उद्देश्य। नेपालगञ्जको नेपाल भारत सीमा जमुना नाका शुक्रबार साँझदेखि पूर्ण रूपमा बन्द। भारतको बहराइच, श्रावस्ती लगायत सीमावर्ती जिल्लामा फागुन 15 गते विधानसभाको निर्वाचन हुने भएकाले नेपालगञ्ज स्थित जमुना नाका 60 घण्टाका लागि बन्द। सीमा नाकामा 60 घण्टासम्म सवारी साधन र पैदल यात्रु आवतजावतमा पूर्ण रोक लगाइने। निर्वाचन प्रयोजनका लागि रूपैडिहा लगायतको आन्तरिक सुरक्षालाई पनि अत्यन्त चुस्त र सुदृढ बनाइयो। आपतकालीन सेवा बाहेक अन्य कुनै पनि सवारी साधन र पैदल यात्रुलाई समेत आवागमनको छुट नहुने। बुधबारदेखि हराइरहेकी मोरङको लेटाङ नगरपालिका 8 ज्यामिरे टोलकी 11 वर्षीय करुणा राई मृत अवस्थामा फेला। स्थानीय लालझोडा सामुदायिक वनको जंगलमा खाल्डो खनेर गाडिएको अवस्थामा करुणाको शव भेटियो। मोरङ प्रहरीका प्रवक्ता डीएसपी मन्जित मुकारुङका अनुसार खाल्डोभित्र शव भेटियो। इलाका प्रहरी कार्यालय लेटाङका प्रहरी निरीक्षक रोमन अर्याल नेतृत्वको टोलीले उत्खनन गर्दा शव भेटिएको र बालिकाको शरीरका विभिन्न भागमा चोट लागेको प्रहरीद्वारा जानकारी। घटनामा संलग्न भएको आशंकामा 4 जनालाई नियन्त्रणमा लिएर सोधपुछ जारी। बालिका हत्याको विरोधमा ज्यामिरे क्षेत्रमा स्थानीयवासी तथा विद्यार्थीहरूद्वारा प्रदर्शन। कपिलवस्तुमा व्यावसायिक पशुपालन गर्नेको संख्या घट्न थाल्यो। सरकारी अनुदान पाएपछि विगतमा व्यावसायिक पशुपालन गर्नेको संख्या बढे पनि कोभिड संक्रमणका कारण आर्थिक मन्दी हुँदै जाँदा पशुपालन व्यवसाय घट्यो। पशुबाली बीमा सहितका सरकारी सेवा र अनुदानमा वृद्धि भएपछि विगतमा कपिलवस्तुमा व्यावसायिक रूपमा गाई, भैँसी, बाख्रा लगायत पशुपालन गर्नेको संख्या बढ्दो। पशुज्ञान केन्द्र तौली हवाका अनुसार कपिलवस्तुमा हाल आएर घरपालुवा पशुपन्छीको फार्म संख्या 1800को हाराहारीमा। रामेछापको खाँडादेवी गाउँपालिकाद्वारा वडा कार्यालय, विद्यालय र स्वास्थ्य चौकीमा निशुल्क इन्टरनेट सेवा सञ्चालनमा। पालिका अन्तर्गत 80वटा विद्यालय, वडा कार्यालय र स्वास्थ्य चौकीहरूमा एरोनेट इन्टरनेट सेवा प्रदायक कम्पनीद्वारा फाइबर इन्टरनेट सेवा जडान। इन्टरनेट सेवाले शैक्षिक गुणस्तर सुधारको लागि महत्त्वपूर्ण सहयोग पुग्ने शिक्षकहरूको भनाई। युक्रेनमा रुसद्वारा शुक्रबार दोस्रो दिन पनि लगातार हमला। राजधानी किभ शुक्रबार बिहान 7 ठूला हमलाबाट आक्रान्त। आक्रमणपछि मानिसहरू रातभर घर, सबवे र अन्डरग्राउन्ड सेल्टरमा लुके। राजधानी किभमा खानपिनदेखि दैनिक अत्यावश्यक वस्तुको कमी। युक्रेनी राष्ट्रपति भ्लोदिमिर जेलेन्स्कीद्वारा रुसी सेना राजधानीमा आएको दावी। आगामी 96 घण्टा अर्थात् 4 दिनमा किभमा रुसको कब्जा हुने जेलेन्स्कीको आशंका। विभागीय टोली APF club Lalitpur mayor cup महिला क्रिकेटमा लगातार 3 खेल जित्दै फाइनल पुग्ने पहिलो टोली। कृतिपुर मैदानमा शुक्रबार भएको पहिलो खेलमा ललितपुर मेयर 11लाई 7 विकेटले पराजित गर्दै एपीएफको फाइनल यात्रा। एपीएफद्वारा यसअघि प्रदेश 1 र सुदूरपश्चिम प्रदेशलाई पराजित। एपीएफले लिग चरणको अन्तिम खेल आइतबार लुम्बिनी प्रदेशसँग खेल्ने। 100% समाचार अहिलेलाई यति नै। नमस्कार।